हेलो एभ्रिवान, यो भिडियो पोर्सनमा चाहिँ हामी लाराभेलको भ्यालिडेसन पार्ट हेर्नेछौँ। भ्यालिडेसन भन्नाले के बुझिन्छ भने जस्तै हामी जब फर्म सबमिट गर्छौँ तब चाहिँ त्यसको फिल्डहरू जस्तै इनपुट फिल्डहरू अब नेम लेख्नुपर्ने ठाउँमा वा छुट्यो भने अब त्योहरू चाहिँ कसरी इरर देखाउने त, न त सिधै सबमिट गर्दाखेरि त के हुन्छ भने अब हाम्रो अहिले नर्मल्ली के भइरहेछ भने जब हामी फर्म सबमिट गर्छौँ, हेरौँ भने रिसोर्स भ्युज ल हाम्रो पोस्टको क्रिएट, ल क्रिएट भन्ने फर्म छ अरे। जब यो सबमिट गर्छौँ हाम्रो यहाँ के भइरहेछ भन्दाखेरि ल कन्ट्रोलमा गएर हेऱ्यौँ भने कन्ट्रोलर पोस्ट कन्ट्रोलर हामी क्रिएट गर्दाखेरि के भइरहेछ भने सिधै डाटा आइरहेछ, रिक्वेस्टसँगमा डाटा आउँछ, रिक्वेस्टको डाटा यहाँ गइरहेछ र सिधै क्रिएट भइरहेछ क्या। यहाँ बिचमा के कुरा चेक भइरहेको छैन भने यो रिक्वेस्टमा आएको डाटाहरू छन् कि छैनन् त त्यो चेक भइरहेको छैन। नर्मली के हुन्छ भने जस्तै हामीले नलेबल डिफाइन गरेको छैन भने चाहिँ यसले इरर फ्याँक्छ क्या, डाटा छैन, इरर राख्नु के अरे एम्प्टी राख्नु मिल्दैन नि त फिल्ड त, कि त नल हुनु पऱ्यो, डिफाइन भएको हुनु पऱ्यो। हामीले टेबल बनाउँदाखेरि नल डिफाइन भएको छैन भने चाहिँ यसले इरर फ्याँक्छ। त्यो इररलाई ह्यान्डलिङ गर्न चाहिँ हामी भ्यालिडेसन युज गर्छौँ। अब यहाँ हामीले डकुमेन्टेसनमा हेऱ्यौँ भने यस्तै भ्यालिडेसन छ, यहाँ कसरी बनाउने भन्ने कुराहरू छ, भ्यालिडेसनमा के के गर्ने भन्ने छ, हामी त्यही कुराहरू गर्छौँ है त। भ्यालिडेसनले चाहिँ बेसिकली हामीले गर्दाखेरि चाहिँ दुईवटा यसले एट्रिब्युट्स लिन्छ हैन, दुईवटा हुन्छ। एउटा भनेको रुल्स भन्ने हुन्छ, एउटा रुल्स, अर्को भनेको त मेसेज, कस्टम मेसेज। जस्तै बाई डिफल्ट भ्यालिडेसनले मेसेज दिन्छ, हामीलाई मेसेज चाहिँ चाहिँदैन, नलेख्दा नि हुन्छ, र हामीले कि त मेसेज बनाएर लेख्दा नि हुन्छ। फर्स्टमा चाहिँ हामी मेसेज बेकार यहाँ टेस्ट गर्छौँ, त्यसपछि मेसेज सहित पनि टेस्ट गर्छौँ है त। हामी चाहिँ अब अहिले क्रिएट, जुन हाम्रो क्रिएट फिल्ड छ लाराभेल यहाँ ट्रेनिङमा जुन हामी एड न्यू पोस्ट गर्दाखेरि जुन हाम्रो पोस्ट छ जस्तै टाइटल, कन्टेन्ट र ट्याग, यदि यो छुट्यो भने वा त यहाँ लेख्नु छुट्यो भने चाहिँ इरर देखाउने, जस्तै सबमिट गर्दाखेरि यहाँ आएन भने जस्तै टाइटल लेख्नु छुट्यो भने टाइटल is required भनेर लेख्छ है त। हो त्यस्तो गर्छौँ है त। त्यसको लागि हामीले पहिला एउटा रुल्स भनेर एरे बनाऊ हैन। हाम्रो फर्स्ट फिल्ड भनेको के हो अब लेख्ने है, टाइटल। यो भनेको चाहिँ हाम्रो फर्ममा भएको फिल्डको नाम है, नेम छ नि जुन हाम्रो इनपुट फिल्डको नेम जुन छ हो त्यो चाहिँ यो वाला नेम त्यसलाई चेक गर्छ। अनि हाम्रो यता भनेको त्यस भ्यालिडेसनमा के गर्ने त है, यता चाहिँ त्यो हुने जस्तै हाम्रो रिक्वायर्ड, अनि अर्को भनेको हाम्रो के हुनसक्छ म्याक्स, कतिवटा क्यारेक्टर, म्याक्स कतिवटा क्यारेक्टर भन्ने हुन्छ, म्याक्स ल 100 क्यारेक्टर त्यस्तो टाइपले गर्न सकिन्छ है। कतिवटा क्यारेक्टर चाहिन्छ यसमा चाहिँ त्यो लेख्न सकिन्छ। ल ठिक छ, ल 10 लेखिराखौँ त, योभन्दा धेरै चेक गरौँ अहिले भ्यालिडेसन होइन। त्यसपछि अर्को भनेको कन्टेन्ट, यो पनि हाम्रो कस्तो त रिक्वायर्ड। त्यसै गरी हाम्रो अर्को भनेको ट्याग्स, यो पनि ल रिक्वायर्ड छ अरे, यो चाहिँ चाहिने हामीलाई यहाँ रिक्वायर्ड है। र अब यसलाई भ्यालिडेट गर्न चाहिँ के गर्नु पर्यो भने डलर रिक्वेस्ट, रिक्वेस्टलाई हामी भ्यालिडेट गर्ने केले, यो रुल्सले यस्तो है। यो चाहिँ के गर्ने भने हामीले एउटा रुल्सहरू डिफाइन गऱ्यौँ भ्यालिडेसनको लागि। जस्तै टाइटल अब आयो भने रुल्स डिफाइन गऱ्यो भने त्यसको लागि जस्तै टाइटल आयो भने रिक्वायर्ड छ, यसको म्याक्सिमम नम्बर अफ क्यारेक्टर्स 10वटा, त्यसरी कन्टेन्ट चाहिँ रिक्वायर्ड होइन, ट्याग्स पनि रिक्वायर्ड, यो चाहिँ हाम्रो रुल हो। त्यसरी हाम्रो डाटा केमा आउँदैछ, रिक्वेस्टबाट आउँदैछ होइन। अनि त्यो रिक्वेस्टलाई चाहिँ अब भ्यालिडेट गर्ने त्यो अनुसारले यो रुलले है त। यति गरेर अब म यता जान्छु र यो रिफ्रेस गरेर यत्तिकै सबमिट गरेँ भने यहीँ रिटर्न ब्याक हुँदैछ है। नत्र त अब यो म एकचोटि रुल हटाएर हेर्छु है त के हुन्छ। रुल कमेन्ट गरेँ, यत्तिकै सबमिट गरेँ भने ल integrity constraint violation cannot be null भनेर लेखेको छैन, किनभने हामीले नल डिफाइन गरेको छैनौँ, त्यही भएर क्यानट बी नल हुँदैछ। अब भ्यालिडेट गरेँ भने चाहिँ यसले पछाडि के कोड रन गर्दैछ नि त, त्यही भएर यस्तो इररहरू देखाएर छैन।
यहाँ म क्रिएटमा गएर रिफ्रेस गरेर सबमिट गरेँ भने त्यो यहाँ रिडाइरेक्ट हुँदैछ के हुँदैछ होइन। अब यो चाहिँ हामीलाई यसले यहाँ इरर पास गरेर हुन्छ क्या, हो त्यो चाहिँ इरर चाहिँ देखाउनु पर्यो। इरर देखाउने तरिका चाहिँ हाम्रो कहाँ छ भने यहाँ जस्तै भ्यालिडेसनमा यहाँ लेखिदिएको छ है कसरी देखाउने भनेर। जब यहाँ गएर डिस्प्लेइङ the validation error गऱ्यौँ भने, खै त डिस्प्लेइङ भ्यालिडेसन इरर गऱ्यो भने यहाँ कसरी गर्ने भनेर जस्तै क्रिएट पोस्टमा हाम्रो if errors any भन्दा यही कुरा कपी गरेर गर्दा हुन्छ। त्यहाँ हाम्रो बुटस्ट्र्यापकै कोड छ यहाँ है। यो गरेर मैले अब यहाँ क्रिएटमा यहाँ माथि ट्याक्क ल यहीँ भनौँ न, यहाँ सेभ गरेँ भने र यहाँ रिफ्रेस गरेर एकचोटि सबमिट गरेँ भने हो यसरी इरर देखाउँछ। त्यसै गरी मैले यहाँ अब टाइटलमा केही लेखेँ भने र सबमिट गरेँ भने ल must may not be greater than 10 characters भनेर भन्यो होइन। हामीले यहाँ के गरेको छौँ कोडमा, हाम्रो कोडमा पोस्ट कन्ट्रोलरमा म्याक्स 10 भनेको छौँ है। त्यही अनुसारले म्याक्स क्यानट बी 10 क्यारेक्टर। यो अहिले हटाइदिइराखौँ, चेक गर्नुको लागि मात्रै हो। टाइटल अहिले भइरहेको छ यत्तिकै होइन। यसरी त्यो 10 गऱ्यो भने त्यहाँदेखि क्यानट ग्रेटर देन 10 क्यारेक्टर्स भनेर गर्छ। अब यहाँ मैले लेखेर यत्तिकै सबमिट गरेँ भने चाहिँ अब दुइटाको लागि मात्रै इरर आयो क्या, कन्टेन्ट र ट्याक्सको लागि। अब अर्को मेन प्रब्लम यहाँ के भयो भने यसो विचार गरौँ है। जस्तै मैले अघि यहाँ टाइटल लेखेको थिएँ होइन, अब सबमिट गर्दाखेरि चाहिँ के हुन्छ भने यो हराउँछ क्या, यो त रिटर्न गर्नु पऱ्यो नि त होइन। रिटर्न गर्नको लागि चाहिँ एउटा ओल्ड भन्ने लाराभेलको ओल्ड भन्ने एउटा फङ्सन युज गर्छ है। त्यो चाहिँ हामीले जस्तै यहाँ फर्ममा त्यसको भ्यालुमा भ्याल्यु हुन्छ नि, जस्तै फर्मको भ्याल्यु यहाँ चाहिँ मैले यो लाराभेलको युज गरेर ओल्ड अनि यहाँभित्र चाहिँ यो इनपुटको नेम टाइटल गरेँ भने त्यसै गरी यहाँ कन्टेक्स्ट एरियामा कन्टेन्ट जे छ यसमा जस्तै भ्यालु चाहिँ त्यो हो नि त, ओल्ड गरेर यसको नेम के छ कन्टेन्ट। त्यसै गरी यहाँ अब ट्याक्समा ओल्ड गरेर सरी भ्यालु लेख्नु पऱ्यो नि त, भ्यालु ओल्ड हाम्रो नाम ट्याक्स गऱ्यो भने रिफ्रेस गरौँ। जस्तै मैले टाइटल लेखेर यो सबमिट गरेँ भने जस्तै यो भ्यालु चाहिँ त्यति गरिसकेपछि यो रिटर्न गरिबस्छ क्या। कन्टेन्टमा पनि केही लेखेर सबमिट गरेँ भने जस्तै अगाडि केही लेखेको छ रिटर्न गर्छ। अब यहाँ पुरै भएछ, अहिले ट्याग भिलेज रिक्वायर्ड भन होइन, जस्तै छुटेको छ भने अब यो गऱ्यो भने चाहिँ सबमिट, यसरी सबमिट गर्नु भने यो गर्न मिल्छ है त। फर्म भ्यालिडेसनमा यतिको बेसिक छ। त्यसरी अर्को भनेको हामीले एक्स्ट्रा यहाँ गर्नु मिल्ने भनेको अर्को सेकेन्ड एट्रिब्युट, त्यो भनेको चाहिँ हामीले के पनि गर्न मिल्छ भने यसको जुन कस्टम मेसेज हुन्छ नि, कस्टम हो त पठाउनु मिल्छ क्या। मैले यहाँ अब ल प्रत्येक टाइटलको टाइटल रिक्वायर्ड भयो भने के गर्ने, त्यसै गरी अरू भने के गर्ने भनेर। जस्तै ल अब नेपालीमा लेख्नुपर्ने थियो अरे, अब यहाँ म चाहिँ यहाँ अब नेपालीमा पुरै त लेख्दिनँ, टाइपिङ त आउँदैन मजाले होइन। ल let us consider ल रिक्वायर्ड हुँदाखेरि चाहिँ कुनै कुरा रिक्वायर्ड हुँदाखेरि गर्नु पऱ्यो भने जस्तै म एउटा रुल्स भन्नाले कस्टम मेसेज भनेर लेखेँ है एउटा हेरेँ। जस्तै रिक्वायर्ड हुँदाखेरि के गर्ने, रिक्वायर्ड हुँदाखेरि चाहिँ हामी के मेसेज लेख्ने भने जस्तै एउटा अब यो हाम्रो चाहिँ भेरिएबल टाइप्सले लिन्छ होइन, डट गरेर एट्रिब्युट, एट्रिब्युट भनेको चाहिँ के हो भने जस्तै यो टाइटल छ भने ल यो त्यो टाइटललाई चाहिँ एट्रिब्युटले जनाउँछ है, it's to attribute लेखेपछि एट्रिब्युट बक्स ल खाली छ अरे, खाली छ लेखेँ नि त। अब यहाँ सेकेन्ड भनेको हाम्रो यहाँ सेमिकलन, सेमिकलन यहाँ सेकेन्ड हाम्रो variable dollar custom message, custom message गरिसकेपछि कहाँ पुग्यो रुल्स र सेकेन्ड भनेको कस्टम मेसेज। अब यो गरिसकेपछि मैले यहाँ फेरि क्रिएट गरेर एड न्यू पोस्ट गरेर यत्तिकै सबमिट गरेँ भने यहाँ टाइटल बक्स खाली छ, कन्टेन्ट बक्स खाली छ।
अब यहाँ हामीले अर्कै ल्याङ्ग्वेज जस्तै नेपालीमा कुनै वेबसाइट बनाउनु पऱ्यो भने यसरी कस्टम मेसेज पनि दिन मिल्छ। र पार्टिकुलर छुट्टैको लागि हाम्रो जस्तै अब ल हाम्रो टाइटल चाहिँ रिक्वायर्ड हो अरे, TITLE title required हुँदाखेरि चाहिँ के दिने भन्दाखेरि टाइटलको रिक्वायर्ड हुँदाखेरि यहाँ मैले टाइटल बक्स खाली छ भनेर लेखेँ भने ल रिफ्रेस गर्छु, यत्तिकै सबमिट गरेँ भने टाइटलको लागि लेखेको छ र टाइटल रिक्वायर्ड हुँदाखेरि टाइटल बक्स खाली छ भनेर आयो होइन। कन्टेन्टको लागि त लेखेको छैन, त्यसै गरी अब ऊ चाहिँ फेरि डिफल्टमा जान्छ। यसै गरी कस्टम मेसेजहरू पनि लेख्न मिल्छ, प्रत्येक उसको लागि कस्टम मेसेजेस पनि लेख्न मिल्छ है त। यो भयो हाम्रो, यो चाहिँ हाम्रो क्रिएटको लागि भयो। अब यही तरिकाले हामीले उसको लागि के को लागि पनि गर्न मिल्छ भने एडिटको लागि पनि गर्न, एडिट गर्दाखेरि जुन हामी यो गर्छौँ त्यो पनि गर्न मिल्छ। अब यहाँ के गर्न मिल्छ भने अब कन्ट्रोलमा गएर यही कुरा अब यो कस्टम मेसेज भइरहेको होस् होइन, उसको लागि पनि यही कुरा यति कपी गरेर अब एडिटमा अपडेट, एडिटको अपडेटमा गएपछि यहाँ गएर यति गरिसकेपछि यहाँबाट पनि गर्न मिल्छ। जस्तै केही कुरा अब जस्तै मैले झुकेर खाली पठाएँ भने त बर्बाद हुन्छ होइन, एरर फ्याँकिहाल्छ। भ्युअल पोस्ट एडिट, ल मैले यो मेटाइदिएर झुकेर अब सबमिट गरेँ भने त एरर आयो नि त। यहाँ जस्तै यहीँ रिडाइरेक्ट भयो नि त, यता भयो उता भए त सबमिट हुन्थ्यो। अब यो त फेरि यो पनि डिस्प्ले गराउनु पऱ्यो, एरर त डिस्प्ले चाहिँ गराउनु बिर्सिहाल्दो रहेछ। यी डिस्प्ले गराउनु चाहिँ अब एडिटको भन्दा पनि क्रिएटको जुन हाम्रो यो इफवाला छ यो कपी गरेर ट्याक्कै यहाँभन्दा मुनि ल यति गरेपछि अब यहाँ पनि मैले यो मेटाएर पहिला रिफ्रेस गरौँ। ल यो मेटाएर सबमिट गरेँ भने ल ट्याग फिल्ड is required भनेर आयो। अब यहाँ पनि हाम्रो जस्तै यो त रिटर्न भइरहेछ नि डाटाबेसबाट, यसमा पनि हामीलाई यसरी ओल्ड गर्न मिल्छ। जस्तै पुरानो केही चेन्जेस गरेको छ भने यो ओल्ड गर्न मिल्छ है। यसको लागि जस्तै एक्जिस्टिङ भ्यालु छ भने अब यहाँ त भ्यालु नै युज गरिरहेको छ ओल्डले होइन, अब एडिट गर्दाखेरि त उताबाट पनि भ्यालु आउँछ। त्यो युज गर्न चाहिँ हामी कसरी गर्न सक्छौँ भने जस्तै एक्स गर्ने ओल्ड, अनि त्यहाँदेखि यहाँ हाम्रो यसको नाम के हो टाइटल, अनि सेकेन्ड एट्रिब्युट चाहिँ हामी त्यसको उताबाट आएको भ्यालु यसरी राखिदिने, यसरी राख्न सक्छौँ। जस्तै ओल्ड अहिले अब चेन्जेस हुने बित्तिकै यो बस्छ, नत्र केही भ्यालु छैन भने अहिले भर्खर चेन्ज भएको यो आएर बस्छ बाई डिफल्ट होइन। त्यसै गरी पोस्टको कन्टेन्टमा पनि हामी त्यही गर्न सक्छौँ। ओल्ड हाम्रो के हो कन्टेन्ट कमा यो कन्टेन्ट नयाँ पुरानो होइन। त्यसै गरी अब अझै पुरानो पुरानो यो पनि ओल्डै छ होइन। त्यसरी ओल्ड यो भने के हो ट्याक्स, त्यसै गरी अझै पुरानो ट्याक्स चेन्ज भइसकेपछि होइन। ठिक छ, यति भइसकेपछि यहाँ अब कन्ट्रोल रिफ्रेस गऱ्यो भने यहाँ ओल्ड भ्यालु सेभ हुनुपर्ने हो। यसो गरेर सबमिट गऱ्यो भने ए ओल्ड मैले खाली राखेको थिएँ नि त, अब हेलो चेन्ज गऱ्यो भने सबमिट गऱ्यो भने चाहिँ ल चेन्ज भयो। त्यसै गरी यसरी हामी भ्यालिडेसन गर्न सक्छौँ। भ्यालिडेसन चाहिँ यतिमा मात्रै सीमित हुँदैन है। लाइक हामीले यहाँ के छ, यहाँ हामीले अब रिक्वायर्ड मात्रै गऱ्यौँ होइन, यसको धेरै कुरा गर्न मिल्छ। त्यसै गरी अब हाम्रो एक्स्ट्रा कुरा भनेको जस्तो टाइटल नै छैन भने कसै गर्ने, टाइटल नै भएन भने चाहिँ अब मुनिको चेक नगर्नेहरू त्यस्तो पनि हुन्छ होइन। अर्को भनेको जस्तै अब रेडियो बटनहरू हुन्छ नि, जस्तै अब जेन्डर सेलेक्ट गर्नु पऱ्यो भने मेल फिमेल सेलेक्ट गर्दाखेरि अब त्यो दुइटै सेलेक्ट गरेको छैन भने त्यो भ्यालिडेट त गर्नु पऱ्यो होइन, हो त्योहरू पनि गर्न मिल्छ। यसरीहरू कुन चेक गरेको छ वा छैन सबै थोक गर्न मिल्छ है त भ्यालिडेट यसरी। लारावेल भ्यालिडेसनहरू चाहिँ यस्तै कुराहरू छ। अब एडभान्सको लागि चाहिँ हामी भ्यालिडेसनमा एक्स्ट्रा कुराहरू गर्न मिल्छ। अझै एउटा एक्स्ट्रा कुरा के, अनि यो प्रत्येक छुट्टै लाइनमा प्रत्येकको जस्तै यहाँ इरर डाइरेक्टरी भन्ने छ, यो चाहिँ प्रत्येक जस्तै टाइटल इरर भयो भने त्यो टाइटलमा पनि राख्न मिल्छ है त। एउटा स्याम्पल गरिहालौँ त। ल क्रिएटमा मैले यो यहाँ गरेर पेस्ट गरेँ भने जस्तै इरर चाहिँ हाम्रो टाइटलमा इरर आयो भने चेक गरौँ है, एड न्यू पोस्ट, टाइटलमा यत्तिकै इरर आयो भने यसरी टाइटल बक्स खाली छ भनेर यो ठाउँको लागि पनि इरर देखाइन्छ क्या इरर डाइरेक्टिभले चाहिँ। अब यहाँ इरर टाइटल इरर छ भने यो देखाउने, त्यसै गरी कन्टेन्टको इरर छ भने, जस्तै कन्टेन्टको इरर छ भने यहाँ त्यो इररको मेसेज देखाउने हैन। त्यसै गरी ट्याक्सको इरर छ भने ट्याक्सको पनि इरर देखाउने, यही तरिकाले गर्न सकिन्छ। ल यसरी ल टाइटल बक्स खाली छ रिक्वायर्ड। अब हामीले यसको मात्रै लेखेको छौँ कस्टम हैन, अरू अब डिफल्ट हुन्छ। अब यहाँ सबै भएको चाहिँ यहाँ माथि आयो, अब छुट्टै छुट्टै गर्नु पऱ्यो भने यसरी पनि गर्न सकिन्छ इरर। ल भ्यालिडेसनको लागि चाहिँ यति हो है त। ल thank you for watching.